आज चाहिँ म यो यिनीहरू यो कलान्चो्यी अस्ति काटेर फाल्नुपर्ने हो, फुलिसकेको हो नि त, तर बिजी भएर अनि यिनीहरू काटेर फाल्ने साथै यसको प्रोपोगेसन पनि गर्ने। यसको प्रोपोगेसन गर्ने चाहिँ खास चाहिँ यही फागुन चैत वैशाख हो, तर फागुनमा त स्टिल फुलिरहेको हुन्छ होइन। फुलिसक्ने बित्तिकै काटेर फालेर गर्दा राम्रो। अनि अथवा अलिक पछि अब यसको चाहिँ अब कस्तो भने अब यो बर्खामा साउन भदौतिर सर्दैन, अनि कार्तिकदेखि त फेरि बर्ड्स लाग्ने स्टार्ट भइहाल्छ नि। अहिले सार्दाखेरि चाहिँ अलिकति बोटहरू पनि मेच्योर हुन्छ। अरू चाहिँ यहाँ कुनै चाहिँ अझै हेर्नु न, यहाँ यस्तो हाम्रो यहाँ वैशाख अन्तिममा पनि यस्तो फुलिदिइरहेछ क्या। यिनीहरू अस्ति अगाडि फुलेन, अहिले पहेँलो चाहिँ मजाले फुलिरहेछ। यो चाहिँ पिङ्क कलर हो है। अनि यहाँ चाहिँ यो सेतो फुलिसकेको, यो रातो पनि फुलिसकेको हो, अलिअलि फुलिरहेछ। यो पहेँलोमा ओरेन्ज मिसिएको हो, अनि यो ओरेन्ज पनि यो फुलिसकेर यो साइडमा फुलिरहेछ है। रेडहरू यसरी नै फुलिरहेछ। कुनै चाहिँ यसपालि फुल्दैन, यस्तो दामी बोट भएर नि यो फुलेन, किन हो कुनि, पछि फुल्छ कि। यो चाहिँ फुल्छ जस्तो लागिरहेछ कि अझै। यिनीहरू अरू बेला बेसिजनमा पनि फुल्छ है फुल्नु चाहिँ। यिनीहरूलाई कसैले बाह्रमासे फुल पनि भन्छ, बेसिजनमा पनि फुल्छ, तर सिजनको जस्तो झ्याप्पै धेरै चाहिँ फुल्दैन। यसरी एउटा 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 निक्लेर फुल्छ। तर यो पहेँलो चाहिँ अस्ति अगाडि फुलेन क्या, अनि अहिले चाहिँ दामी भएर फुलिरहेछ। यो फुलेको त लगभग यो फागुन अन्तिमदेखि फुलेको होला हौ, अरू चाहिँ फुलिसक्न आँटेपछि यो चाहिँ फुलेको। हेर्नु न, यो चाहिँ लामो टाइमसम्म रह्यो त। खास यो रहनु त यिनीहरू 2 महिना त रहन्छ, तर पनि त स्टिल 2 महिना चाहिँ अब यिनीहरू हुन आँटे पनि हेर्नु न कस्तो फ्रेस छ है, कस्तो दामी छ। ल यिनीहरू सबैलाई म भुइँमा झार्छु। अनि यो यसको यो फुलिसकेपछि यिनीहरू सबै चुट्याएर फाल्ने अथवा कटिङ गरेर फाल्ने हो क्या। अनि यतिखेरै कटिङ लगाइहाल्दा पनि हुन्छ, एक दुईवटा कटिङ चाहिँ लगाइदिइहाल्छु। अनि यो कलान्चो्यीहरू चाहिँ अब एउटा विन्टरको यस्तो दामी फुल हो नि त। विन्टरदेखि स्प्रिङ जाँदै गर्दा अथवा अलिकति गर्मी ठाउँमा चाहिँ पुसतिर पनि मजाले फुल्छ, मङ्सिर पुसतिर। यिनीहरू चाहिँ अब जति चिसो बढ्दै जान्छ त्यति यिनीहरूको बर्ड्सहरू बस्दै जान्छ भन्ने एउटा भनाइ पनि छ र एउटा सकलेन्ट नै हो कि यिनीहरू एउटा सकलेन्ट भेराइटीमै पर्छ है। यिनीहरूको चाहिँ यो लिफ यस्तो निचोर्यो, यस्तो निचोर्यो भने पानी पानी आउँछ। सो त्यसैले यसको यो चाहिँ अब अलिकति जाडो ठाउँमै ठिक हुन्छ। अनि अब यिनीहरू चाहिँ एउटा पर्मानेन्ट फुल जस्तो पनि हो। यिनीहरूलाई चाहिँ अब स्याहारिराख्यो भनौँ न, अब यसरी कटिङ लगाइबस्यो भने यिनीहरू भइबस्छ, फेरि फेरि किनेर ल्याउनु पर्दैन। तर सालै पछि कटिङ चाहिँ लाउनु पर्छ है। फालेको बेलामा चाहिँ कटिङ लगाउँदाखेरि चाहिँ हुन्छ क्या यतिखेर। यिनीहरू फुल्यो भने चाहिँ त्यही हो, लामो टाइमसम्म फुल्छ। अनि यिनीहरूलाई चाहिँ अब अहिले गर्मी चाहिँ अब चढिरहेछ र पानी पनि अब अहिले चाहिँ डेली परिरहेछ है। वैशाखमा यसपालि छिट्टो मनसुन आयो, अथवा भोलि पर्सि पानी पर्ने रेनी सिजनमा पनि यिनीहरूलाई कहिले पनि हामीले डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन है। कलान्चो्यीलाई कहिले पनि डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन। धेरै घाम भयो भने नि यिनीहरू मर्छ, किनकि यिनीहरूलाई धेरै घाम चाहिँदैन, 2-3 घन्टाको घाम भयो हुन्छ। अथवा सेडतिर ब्राइट लाइट आउने ठाउँमा पनि यिनीहरू हुन्छ है। अनि अब पानी त झन् धेरै यिनीहरूलाई डाइरेक्ट पानी खलल पर्ने ठाउँमा राख्नै हुँदैन। पानी नै यिनीहरूलाई एकदम कम्ती दिनुपर्छ क्या, धेरै पानी चाहिँदैन यिनीहरूलाई। साथै यसको यो लिफहरू यसो काटेर बालुवातिर यसो सारिराख्यो कोकोपिटतिर भने पनि सर्छ है। त्यो अफ्रिकन भोइलेट जस्तो भोलिपल्ट अलि लामो टाइम लाग्छ, तर 5-6वटा बोट भएर निक्लिन्छ कि यो चाहिँ। तर कटिङ नै सजिलो हुन्छ यसको। यसको लिफबाट पनि प्रोपोगेसन चाहिँ हुन्छ, तर म चाहिँ कटिङ प्रोपोगेसन गर्न लागिरहेको छु। लिफबाट चाहिँ धेरै टाइम लाग्छ। मैले 4 साल अगाडि चाहिँ लिफबाट गरेको सायद भिडियो पनि छ, त्यो बालुवा कोकोपिटहरू मिक्स गरेर क्या 7-8 महिनै लाग्छ क्या लिफदेखि। मैले चाहिँ यिनीहरू सबैलाई यहाँ झिकेर ल्याएँ है। यो पहेँलो त फ्रेस नै छ, तर यो साइडमा एउटा फुलेको छैन, यो यहाँ हाँगा पनि छ, यो यिनी यसको कटिङ लगाउँछु क्या, यसको कटिङ लगाउँछु। अनि अरू यहाँनिर पिङ्क पनि छ, यो पिङ्क हो है, पिङ्कहरूको कटिङ लाउनु पर्ने छ है। पिङ्क जस्ट दुईवटा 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 त्यसरी कटिङ लगाउँछु। त्यसको लागि चाहिँ मैले यहाँनिर चाहिँ यहाँ हाम्रो यो चाहिँ पटहरू खन्याएर चाहिँ पुरानै पटहरूमा कटिङ लगाउने र यो मेरो पुरानै माटो हो, यसमा थोरै नयाँ माटो मिसाउँछु। नयाँ चाहिँ मेरो पोटिङ मिक्स चाहिँ रेडिमेड छ। अहिले मैले चाहिँ यो यसको चाहिँ कटिङ लगाउँदाखेरि चाहिँ मलहरू चाहिँ लगाउँदिनँ होइन। जुन म कटिङ लगाइसक्छु, कटिङ लगाइसकेपछि चाहिँ त्यो रहेको पुरानो मदर बोर्डमा चाहिँ यसो गोडेर त्यसमा चाहिँ फर्टिलाइजर लगाएर राखिदिन्छु। अब मजाले फर्टिलाइजर लगाइदिएपछि चाहिँ अब ढुक्क हुन्छ, भोलि पर्सि फुल्ने बेला मात्रै लाउने। अनि यो कटिङ लगाएको सरेपछि चाहिँ सरिसकेपछि मजाले 2 महिना 1-2 महिना पछाडि मात्रै लगाउने। यहाँ चाहिँ मेरो चाहिँ रेडिमेड पटिङ मिक्स छ, त्यसैमा थोरै मात्रामा मलहरू पनि मिक्स छ क्या त्यो। अनि यो यिनीहरू चाहिँ मैले पछि लगाएको क्या, अस्ति जाडो महिना आउनु अगाडि त्यस्तो फुल दिँदैन क्या कोही कोही चाहिँ, यो कार्तिकतिर कटिङ लगाएकोहरू फुल्दैन, त्यो बोट सानो छ, दुईवटा कटिङ यहाँ त्यतिकै छ नि। यहाँ पनि थोरै अहिले एकछिनमा मल लगाउने हो, फुल दिँदैन क्या अलिकति कुनै कुनै चाहिँ बोट सानो भयो भने। अब अहिले चाहिँ यिनीहरूलाई हामीले कटिङ लगाएर एकदम घाम पनि नपर्ने ठाउँमा, पानीले डाइरेक्ट पानीले नभेट्ने ठाउँमा शीतलमा राख्नुपर्छ है। अब अहिले यो वैशाख अन्तिममा निकै घाम त चर्केको छ, तर यहाँ हाम्रो काठमाडौँ त अलिक शीतल नै छ होइन, घाम लाग्दा घाम चाहिँ लाग्छ। मेन कुरा चाहिँ यहाँ अब अहिले हामीले चाहिँ फन्जिसाइड लगाइदिने क्या। यो मेरो पट चाहिँ अब पुरानै हो नि त, यो माटो चाहिँ पुरानै हो क्या, त्यो भएर यहाँ फन्जिसाइड लाउँदैछु पुरानो माटोहरूमा यसो फङ्गसहरू हुन्छ भनेर। अनि नयाँ नयाँ पटिङ पनि मिसाउँछु, प्लस यहाँ चाहिँ अलिक धेरै चाहिँ म बालुवा लगाउँछु है। हामीले बालुवा र कोकोपिटमा यतिखेर राख्नुपर्छ खासमा भन्ने हो भने, तर यो मेरो पुरानो पटिङ मिक्समा पनि बालुवाहरू चाहिँ मिक्स छ। अब हामीले जेको कटिङ सार्दा पनि प्रायः बालुवामा सार्यो भने चाहिँ नि एकदम छिटो सर्छ क्या। यो मेरो नयाँ पटिङ मिक्स चाहिँ किनेको, यहीँ छ सबै मिक्स भएको, थोरै यो पर्लाइटहरू सबै मिक्स गरेको छ क्या यहाँनिर। ल यो थोरै मात्रै लगाइदिने, अब बालुवा लगाइदिन्छु अलिक धेरै। म यहाँ पर्लाइट पनि लाउँछु अलिकति, पर्लाइटले चाहिँ अब केही काम होइन, त्यो पटपटेको जस्तो हो, तर पानी चाहिँ त्यसले अलिकति सोचेर राख्छ र पछि पानी चाहिएको खण्डमा त्यसले त्यसबाटै पानी लिन्छ नि त बिरुवाहरूले। पर्लाइट पनि म थोरै लगाउँछु। हजुरहरूसँग पर्लाइट छैन भने चाहिँ यस्तो कटिङ लगाउँदा चाहिँ हामीले बालुवा अलिक धेरै गरेर माटोमा लगाउँदा नि हुन्छ। पर्लाइट चाहिँ मसँग रहेछ, अस्ति मैले मेलाबाट नि किनेर ल्याएँ है चैतमा, पुरानो पर्लाइटहरू पनि रहेछ आधी आधी दुई तिनवटा, त्यही भएर चाहिँ अलिकति लगाइदिन्छु भएको बेलामा भनेर। खासमा नलाउँदा नि हुन्छ, यो थोरै मात्रै युज गरेको। त्यो हाम्रो रेडिमेड पटिङ मिक्समा पनि थोरै मात्रै युज गरेको छ नि त्यहाँनिर। अनि यहाँ अब छ भने कोकोपिट लगाउँदा हुन्छ होइन, म चाहिँ बालुवा लगाइदिन्छु ल। अब फेरि हाम्रो नयाँ पटिङ मिक्समा बालुवाहरू सबै मिक्स छ, पुरानो पनि बालुवाहरू मिक्स छ। यो बालुवा रेत के भन्छ यसलाई, सेन अलि हाल्नुपर्छ। बालुवा पनि भिजेर चिसो चिसो रहेछ है, पानी चाहिँ डेली परिरहेछ नि त।
यो पानी नपरेको भए चाहिँ बालुवा त सेतो हुन्छ नि त सुकेर, पानी परिरहेछ र। ल फन्जिसाइड अझै हालिदिनु पर्यो। अहिले यो यतिखेर चाहिँ अब हामीले चाहिँ अरू फुलहरू जस्तै जिरेनियमहरू जेमा पनि फन्जिसाइडको यसो पानीमा घोलेर हालिदिने फन्जिसाइड। यतिखेर एकदम झुसुलेहरू पनि आउँछ है। कीटनाशक पनि होममेड बनाएर हालेको राम्रो, अथवा यही फन्जिसाइडहरू मिक्स गरेर निम तेलहरू साबुनको झोलहरू मिक्स गरेर हाल्दा नि हुन्छ। पुरा मैले त मेरो उसमा झुसुले भेटिरहेको माथि पनि दुई तिनवटा के त्यो सक्लेन्ट खानु आएको लाभ्रे। ल यही हो। अब यिनीहरूको कटिङ गर्छु होइन, यो काट्दै सार्ने हो, फेरि यो चिन्दैन नि त, चिन्दैन, नाम लेख्छु। अनि पहिला यो पिङ्क कलरको काट्ने, पिङ्क काट्ने अनि पिङ्क लेखेर बट्टामा सार्ने हो क्या। ल यो चाहिँ पिङ्क हो होइन। अब यो फुलिसकेपछि हामीले खासमा यिनीहरू सबै काटेर फाल्ने हो। हेर्नु न यसरी बेसी जना पनि फुल्छ, एउटा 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 फुल्छ फुल्नु चाहिँ। अनि यिनीहरूलाई चाहिँ बेला बेला हामीले चाहिँ फन्जिसाइडको स्प्रे पनि हाल्नुपर्छ। यसरी यो सबै सुकेकोहरू हटाइदिने। आज चाहिँ यसमा मलहरू पनि लाउनुपर्छ। यो सुकेको पातहरू यहाँ झरेको छ है, यिनीहरू बिस्तारै मल त हुन्छ तर अलिकति फङ्गस पनि आउँछ क्या यिनीहरूले। यो चाहिँ एउटा अब सक्लेन्ट नै अलिकति यसलाई केयर चाहिँ गर्नुपर्छ। धेरै पानी लगायो भने प्लाटप्लुट पो हुन्छ यिनीहरू। यसरी नै यसको सबै यसरी नै झिकिदिने हो। अनि यसलाई यो सुकेको पातहरू बाक्लै भएको छ नि त, यिनीहरूलाई राख्दा नि अलिकति खुला खुला पारेर हावा छिर्ने गरेर राख्नुपर्छ हौ। आफ्नो चाहिँ यहाँ ठाउँ छैन र बाक्लै। ल यो पिङ्क कलरको यो सानो सानो फुलेको चाहिँ होस्।
अब सार्नको लागि कटिङ चाहिँ म कुन लाउँछु भने नि, यो यिनीहरू आएको छ नि, यो ठ्याक्क यसरी। ल यो दुईवटा, यो चाहिँ पिङ्कको है, एउटैमा गर्छु, भोलि पर्सि ठ्याक्कै एउटा झिकेर सार्न नि मिल्यो। यिनीहरूलाई मुनिको छिप्पेको भन्दा यस्तै क्या मिडियम राम्रो हुन्छ है। ल यसको यसरी यो लिफ पनि फालिदिँदा नि हुन्छ, यसलाई लिफलाई पनि हालिदिँदा नि हुन्छ क्या, ग्रो गर्दा नि। पिङ्क कलर, लाइट पिङ्क यसलाई। ल म यसमा लेख्छु, यो चाहिँ लाइट पिङ्क हो है, लाइट पिङ्क चिनिँदैन पछि फेरि फुल्न अगाडि।
मैले चाहिँ दुईवटामा पिङ्क लेखेँ होइन, यो फेरि एउटा काटेँ, चारवटा बनाएँ, दुईवटा दुईवटा गर्छु क्या यिनीहरूलाई। अब चाहिँ अहिले अलिकति गर्मी बढेकै छ होइन, त्यो भएर यसलाई चाहिँ मैले रुटिङ हर्मोनमा चोप्दैछु, अथवा हामीले एलोभेरा पनि गर्दा हुन्छ। मसँग त एलोभेरा पनि छ, तर होस् भनेर यो पनि छ क्या। रुटिङ हर्मोन पनि एकताल ल्याएपछि धेरै थाम्छ नि त, 2-3 वर्ष 1-2 वर्षै थाम्छ। ल यसको यो मुनिको लिफ पनि झिकिदिउँ, यसले फङ्गस आउँछ।
यहाँ मुनि चाहिँ इँटाको टुक्रा टुक्री लगायो भने यो होलबाट चाहिँ अलिकति पटिङ मिक्सहरू बग्दैन भन्ने, अलिकति हावा पनि खेल्छ होइन, अनि लुज लुज पनि हुन्छ नि त माटोहरू। यहाँ त ठुल्ठुलो लगाइदिएको छ इँटा, किनकि यो धेरै छ क्या, होलै होल छ नि त यसमा, हेर्नु है यी सबै होल छ, सबै बग्छ नि त। यो चाहिँ अर्किडहरूलाई हुने। ल यसरी अब हामीले जे चिज रोप्दा पनि माटो चाहिँ अब लुजै लाउनुपर्छ होइन, तर यसरी दबाउनुपर्छ है। फेरि माटो लुज भइराख्यो भने हल्लिन्छ कि, सर्दै गर्दा हल्लियो भने चाहिँ अनि फेरि सर्दै गर्दा नि मर्छ क्या फुलहरू। ल यिनीहरू चाहिँ पिङ्क हो, लाइट पिङ्क, अलिक सानो सानो काटिएछ। ल यसरी यसको यो आँखालाई चाहिँ अलिकति मुनि पार्नुपर्छ। एउटा चाहिँ म ठ्याक्क बिचमा लगाउँछु यसलाई चाहिँ अलिकति। ल अब यसरी पछि यो यताको चाहिँ निकाल्न मिल्यो होइन, अर्कोमा सार्न मिल्यो, यो चाहिँ राख्न मिल्यो। ल घाम आयो। यसको यो माथि चाहिँ फन्जिसाइड लाउने, यो यस जुन हामीले काटेको छ नि, यो पछि यहाँ मलजल गरिसकेपछि चाहिँ एक फन्जिसाइडको स्प्रे हानिदिने है, ताकि यो काटेकोहरूबाट फङ्गस पनि नआओस्, नमरोस्, किराहरू यो सिजन लाग्छ। अनि
माथिबाट चाहिँ फन्जिसाइड पनि लगाइदिएँ मैले। यसरी यसलाई दह्रो पार्नुपर्छ। यसरी पटिङ मिक्स चाहिँ लुज नै होस्, तर यसरी हाल्दा चाहिँ हामीले दह्रो गर्ने क्या राख्दा चाहिँ। ल यसलाई चाहिँ यो साइडमा पिङ्क यिनीहरू। ल यो चाहिँ पहेँलो हो कि अलिकति मिक्सवाला पहेँलो छ हौ।
यसको यो फुलको यो जुन छ नि, यसबाट पनि आउँछ नि सानसानो लिफहरू, डन्ठी आउँछ क्या, राख्यो भने अरू अरू सार्न मिल्छ। यसको लिफहरू क्या यस्तो बाक्लो हुन्छ क्या, त्यो भएर यिनीहरूमा फङ्गस आउँछ। ल झारसार त छैन यहाँ, सुकेको झरेकोहरू। ल यो यसको लिफहरू एउटामा सार्छु है पहेँलोको, यो सबै राम्रो हेल्दी लिफ चाहिँ। यहाँ एकदम धेरै डन्ठी, ए यसको के अरे हाँगा आउँदै रहेछ ब्रान्चहरू, अलिकति एकदम बाक्लो भयो कि अनि यो झिकिदिएको, कस्तो सासै फेर्नु नसक्ने गरी हावै नछिर्ने बाक्लो छ नि त भएको। ल लु अब यसलाई यो चाहिँ पहेँलो त हो, तर त्यो जस्तो पहेँलो छैन कि, मिक्स पहेँलो छ क्या, पहेँलोमा ओरेन्ज मिसिएको।
यसलाई चाहिँ अब के लेख्ने, मिक्स येल्लो, मिक्स आफै चिन्ने त हो। ल यो चाहिँ एउटै लगाइदिन्छु अहिले।
लिफहरू पनि यति धेरै छ, यसलाई सबै निकालिदिनु पर्यो अझै। ल यसलाई पनि यता है, यिनीहरू सारिसकेकोहरू यता। यसको लिफ सार्छु है एउटामा, यसमा सार्नु पर्ला। यो पटहरू सबै पुरानो हो। यसको लिफ सार्नको लागि चाहिँ म अझै यहाँ बालुवा मिक्स गर्छु। यसमा बालुवा, ल बालुवा अलिक। यसलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ काट्नु परेन, चुच्चै छ होइन। ल अर्कोमा पनि सार्नु पर्यो यसको लिफ। ल पछि रिजल्ट हजुरहरूलाई देखाइहाल्छु अवश्य नै। ल
यसै गरी भिडियो लामो हुन्छ, अब म गर्दिनँ धेरै होइन। यो चाहिँ भिडियो चाहिँ गर्दिनँ, म लास्टमा देखाउँछु। डब्लु व्हाइट हो यो। व्हाइट चाहिँ मेरो मासेर त्यति छैन, मासिसकेछ। यो व्हाइट फेरि अहिलेको होइन, तल त्यो टङ्गालको भाटबटेनीबाट ल्याएको नि, अगाडि अगाडि कोरोनाभन्दा अगाडि अगाडि नै हो। मैले व्हाइट, निरुले पिङ्क ल्याएर त्यसरी साटेको क्या। बाफ्रे, यो त कति 7-8 वर्ष भइसक्यो त। अनि यसरी नै अब त्यो मासिन्छ कि क्या हो है। परार निकै बनाएको थिएँ है, पोहोर पनि थियो यसो 2-3 वटा, छैन त यसपालि त। मान्छे त अब कहाँ पुगिन्छ हुन त, बिचरा निरु त छैन, कहाँ पुगिसकिन् अहिलेदेखिको होइन। यसलाई चाहिँ लु व्हाइटको चाहिँ यो सबै निकालिदिनु पऱ्यो म आज। अनि त्यस पछाडि अरू चाहिँ अब भिडियो गरेको चाहिँ भिडियो नबनाउने, लामो हुन्छ। यो चाहिँ व्हाइटलाई मैले चलाइनँ। व्हाइटको बोट हेर्नु न, यस्तो बुढो भइसकेको बोट रहेछ, केही गरिनँ व्हाइटलाई। ल यसको चाहिँ यो व्हाइटको चाहिँ यो लिफ चाहिँ उता सारिदिनु पऱ्यो।
परार कहिले एक सिजन चाहिँ कम त धेरै भएको थिएन व्हाइट चाहिँ। आजकल त फेरि सस्तो भएको छ नि यिनीहरू, पहिला चाहिँ महँगो थियो है। यहीँनिर हालिदिन्छु क्या व्हाइटलाई, व्हाइटको लिफलाई भनौँ न, अलि यहाँ बालुवा हालेर। योसँगै मेरो अर्को भिडियो पनि बनाउनु छ कि, आज सबै प्रोपोगेसन गरेकोहरू। ल बालुवामा। ल हामीले चाहिँ यिनीहरूलाई अर्को सालको लागि यसरी नै सेभ गरेर राख्ने है। यो फुलेको फुलहरू यसरी काट्नुपर्छ होइन। लगभग मैले अब सारिसक्न आँटेँ, पछि फेरि सारौँला। अब जस्तै यो अहिले सरेकोहरू होइन, कति सर्छ के सर्छ तिनीहरू सबै असोजतिर रिपोर्टिङ गरिन्छ। यसरी नै यो काटेर फाल्ने फुलिसकेको यसरी अर्को सालको लागि यिनीहरूलाई चाहिँ मजाले सेभ गरेर राख्ने है। यो एकदम बाक्लो भएर आउँछ कि पात, यिनीहरूको फङ्गस लाग्छ क्या। फन्जिसाइड चाहिँ महिनामा एकचोटि स्प्रे गर्नुपर्छ, पानीमै घोलेर हालिदिँदा नि हुन्छ।
मैले चाहिँ त्यो सारिसकेँ अलिअलि यसरी। अब यो जुन यो पुरानो पुरानो मदर बोर्डहरू चाहिँ यसो अलिअलि यिनीहरूलाई गोडेर, झार त खासै छैन, मल लगाइदिनु पऱ्यो थोरै थोरै।
ल अब यिनीहरूलाई चाहिँ अलिअलि यसरी गोडमेल गर्ने, खासै झारहरू त छैन। यो चाहिँ मेरो नफुलेको हो नि त, यस्तो हुन्छ क्या, सानो भएर फुल्दैन। ल मल लगाएर राखिदिने, अनि त्यही हो फन्जिसाइडको स्प्रे गरिदिने। मल चाहिँ मैले यहाँ रेडी गरेको छु। यो चाहिँ के के छ भने नि यहाँनिर बोनमिल, यो हाम्रो भर्मी हो, यो थोरै निमको पिना, निमको पिना। अहिले मैले मस्टर्ड चाहिँ लाइनँ है, तोरीको चाहिँ लाइनँ। अब यसरी यहाँ मैले गरिसकेँ नि त होइन, गोडमेल गरेँ होइन। अलिअलि झारसार त केही छैन, शीतल शीतलमा राख्नुपर्छ यिनीहरूलाई हामीले। मेरो चाहिँ त्यही सेट छ, पानी पर्ने ठाउँमा राख्नु हुँदैन। ल यसरी लगाइदिने, माथिबाट अलिअलि माटो ठाउँ छ भने माटो पनि हालिदिने है। ठाउँ हुँदा चाहिँ कुनैमा चाहिँ भरिभरि माटो हुन्छ नि त।
यति भएपछि यिनीहरूले अब जेठ असार साउन भदौ असोजसम्म खाइबस्छ, दिनु पर्दैन। हेर्नु चाहिँ पर्यो।
अब चाहिँ हाम्रो कलान्चोको रेखदेख गर्ने काम सिद्धियो। यो थोरै फन्जिसाइड मिक्स गरेर यो 2 लिटरकोमा अड्कल गरेर अलिकति थोरै फन्जिसाइड घोलेर पानी फन्जिसाइडको पानीले स्प्रे गरिदिने अथवा फन्जिसाइडको पानी नै लगाइदिँदा नै हुन्छ होइन। ल यसरी यो माथिदेखि लगाइदिनुपर्छ क्या। हामीले यो ताका चाहिँ जिरेनियमहरूमा पछि वर्षामा पनि लगाइदिने हो है। यसरी फन्जिसाइड सबैमा हाल्नुपर्छ। अहिले त के मेरो त यो के अरे क्रिसमस क्याक्टसहरूमा अब अघि सारेकोमा चाहिँ नगर्ने होइन, थोरै थोरै पानी दिने हो। यसरी नै गऱ्यो भने चाहिँ अर्को सालको लागि रहन्छ नि त। फेरि रेखदेखै नगरी त्यतिकै राख्यो भने त फेरि अर्को साल हुँदैन। के हो परार मधु भाउजूबाट ल्याएर सारेको है यो पहेँलो चाहिँ हाम्रो तल हात्ती गौडा कजन भाउजूबाट। यसको रेखदेख गर्ने तरिका यही हो। अब उता लगेर राख्ने यसलाई चाहिँ अघिकै ठाउँमा, अनि अघिको सारेकोलाई चाहिँ अलिक यतापट्टि राखेको छ क्या, घाम अलिक नपर्ने गरी। अब डाइरेक्ट पानी आउने ठाउँमा चाहिँ राख्नु हुँदैन है। ल यिनीहरूलाई फेरि मैले पहिलाकै ठाउँमा ल्याएर राखेँ। यहाँ चाहिँ दिनको चाहिँ 3-4 बजीदेखिको उताको घाम अलिकति छिर्छ क्या, सेडमा भए पनि ठिकै छ। यिनीहरू चाहिँ मेरो यो मदर प्लान्ट है। अनि अघि सारेकोहरू चाहिँ यहाँ ल्याएर राखेको छ। यहाँ चाहिँ त्यति घाम आउँदैन क्या, यो अलिक यता वरतिरको सेडमा हो। थोरै थोरै पानी लगाइदिँदैछु। यही हो मेरो भिडियो। अब यसरी राखेपछि चाहिँ रह्यो नि त अर्को साल। अब सबै नसरे पनि कुनै सबै नै सर्छ यिनीहरू प्रायः, अब कुनै नसरे ठिकै छ है। अब असोजमा यसको रिपोर्टिङ गरौँला अनि हजुरहरूलाई देखाउनेछु। यही हो यसको प्रोपोगेसन। साथै अब अर्को सालको लागि यिनीहरूलाई जोगाएर राख्ने तरिका हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.